साउन्ड सिस्टम सुनिने एउटा स्थितिमा छ। अहिले मुख्य सडकहरू जनसमुदायले भरिभराउ छ। अहिले हाम्रो कार्यक्रममा हाम्रा नेतृत्वका कमरेडहरू पनि आउने क्रम जारी छ। अहिले जुलुसमा आउने सम्पूर्ण जनसमुदायले नाराहरू लगाइरहनु भएको छ। महान शहीदहरू लाल सलाम, लाल सलाम। अहिले त्रिपुरेश्वरबाट श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रा पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल, हाम्रा पार्टीका प्रवक्ता सङ्घर्ष परिचालन कमिटीका संयोजक कमरेड नारायण काजीले नेतृत्व गरेको जुलुस पनि सुन्धाराबाट काठमाडौँ महल हुँदै रत्नपारतिर अगाडि बढिरहेको छ। केही बेरमा त्यो जुलुस चाहिँ यहाँ सभास्थलमा प्रवेश गर्नेछ। स्वयंसेवक साथीहरूले यो मञ्चको ठिक दाहिनेपट्टि यो भद्रकालीपट्टि चाहिँ मास जो अगाडि बढिरहेको छ जुलुस, साथीहरूलाई अगाडि जानको निम्ति बाटो खुला गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो ठिक मञ्चको दाहिनेपट्टिको त्यो ठाउँ खाली गरेर जुलुसलाई भद्रकाली साइडपट्टि बस्नको निम्ति व्यवस्था गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अहिले मुख्य पाँचवटा ठाउँबाट अगाडि बढेको जुलुस मञ्चमा प्रवेश गर्ने क्रम जारी छ। अहिले एउटा जुलुस जो केशर महलको जुलुस यो सभास्थलमा प्रवेश गरेको छ। अहिले केशर महलको जुलुस मात्रै यो सभास्थलमा प्रवेश गरेको छ। बाँकी पुलचोक, त्रिपुरेश्वर, माइतीघर, जमलको जुलुसहरू आउने क्रम जारी छ। यो मञ्चको दाहिनेपट्टि पद्मोदय मोडबाट आएको जुलुसलाई दाहिनेपट्टि गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यहाँ हेर्नको निम्ति स्क्रिनको व्यवस्था गरिएको छ र यतापट्टि ठाउँ अलिकति खाली छ। यो पद्मोदय मोडबाट आएको जुलुसलाई दाहिनेपट्टि अगाडि बढिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अहिले सुन्धाराबाट आएको जुलुस अगाडि बढिरहेको छ। हामीले देखेका छौँ काठमाडौँ महल अगाडि जुलुस अगाडि बढिरहेको छ। सहरका सबै सडकहरू, मुख्य सडकहरू भरिएको छ। म एकचोटि नारा लगाउँछु, सम्पूर्ण उपस्थित भएका जनसमुदायले साथ दिनको निम्ति र आफूले लिएको झन्डा माथि उठाएर फहराइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। महान शहीदहरू लाल सलाम, महान शहीदहरू लाल सलाम, महान शहीदहरू लाल सलाम। प्रतिनिधि सभा विघटन असंवैधानिक कदम खारेज गर, प्रतिनिधि सभा विघटन असंवैधानिक कदम खारेज गर। सदन विघटन गर्न पाइँदैन, निरङ्कुशता चाहिँदैन। संवैधानिक नियुक्ति असंवैधानिक नियुक्ति खारेज गर, असंवैधानिक नियुक्ति खारेज गर। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। प्रतिगमन रोक्छौँ रोक्छौँ, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक हौँ, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक हौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। यो रुखमाथि चढेको सबै मान्छे तल झर्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरूले यो रुखमा चढ्नुभएका सबै जनसमुदायलाई तल झार्नको निम्ति म अनुरोध गर्दछु। सबै रुखमा चढ्नुभएको साथीहरू, दुर्घटना हुन्छ, तपाईहरू तल झर्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। तपाईहरूलाई सबै साथीहरू तल झर्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो मञ्च सानो छ, हामीले मञ्च सानो भएको कारणले हामीले सचिवालय सदस्य कमरेडहरू, केन्द्रीय आयोगका कमरेडहरू, स्थायी कमिटीका सदस्य कमरेडहरू र वक्ता कमरेडहरूलाई मात्रै चाहिँ माथि मञ्चमा राख्न हामी सफल हुनेछौँ। त्योभन्दा बाँकी हाम्रा आदरणीय नेतृत्वहरूलाई अप्ठ्यारो हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। अहिले सहरका विभिन्न ठाउँबाट अगाडि बढेको जुलुस आउने क्रम जारी छ। अहिले एउटा जुलुस मात्रै हाम्रो सभास्थलमा प्रवेश गरेको छ, बाँकी मुख्य चारवटा जुलुस अहिले अगाडि बढिरहेको छ। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, पार्टी प्रवक्ता हाम्रो सङ्घर्ष परिचालन कमिटीका संयोजक कमरेड नारायण काजी श्रेष्ठ सहित स्थायी कमिटीका सदस्यहरूले नेतृत्व गरेको जुलुस अहिले सुनधाराबाट अगाडि बढिरहेको छ। केही बेरमा रत्न पार्क हुँदै शान्ति बाटिका हुँदै हाम्रो सभास्थलमा प्रवेश गर्नेछ र अहिले जुलुसहरू आउने क्रम जारी छ। मञ्चको अगाडि आइपुग्नु भएको साथीहरू क्रमशः अगाडि बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै मञ्चको अगाडि उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूलाई आफ्नो ठाउँमा बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। छोटो छोटै त्यो। हेलो हेलो गङ्गा दाई।
हेलो। आदरणीय जनसमुदायहरू, यहाँहरू जुलुसमा आउँदै हुनुहुन्छ, यहाँलाई स्वागत गर्दै फेरि पनि हामी एउटा प्रस्तुति पस्कन चाहन्छौँ। अमृत राईलाई आफ्नो प्रस्तुतिको निम्ति म अनुरोध गर्दछु। प्रतीक लन्च कहाँ हुनुहुन्छ, छेउमा आएर बसिदिनको निम्ति पनि म अनुरोध गर्दछु। छिटो हाम्रो प्रतीक राई।
सुरु गरिदिनु होला, सुरु प्लिज, एकचोटि सुरु गरिदिनु होला है। ल सुरु है त, अब सुरु गरिदिनु होला।
बजाउनु।
मञ्चको अगाडि उभिनु भएको सम्पूर्ण जनसमुदायलाई बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु, विनम्र पूर्वक अनुरोध गर्दछु। सबै साथीहरू बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज जाडो पनि छैन, आज गर्मी पनि छैन, आज दिन शीतल छ, त्यसकारणले समयले हामीलाई साथ दिएको छ।
ल धन्यवाद। गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, सहर सहरबाट उठौँ, टोल टोलबाट उठौँ, प्रतिगमनको विरुद्धमा उठौँ। कृपया ताली लगाइदिनु होला है त। यताबाट ताली लगाइदिनु होला है, कृपया हात उठाएर यतापट्टिबाट। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, संविधान रक्षाको पक्षमा उठ, प्रतिगमनको विरुद्धमा उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, संविधान रक्षाको पक्षमा उठ, प्रतिगमनको विरुद्धमा उठ। कृपया ताली बजाइदिनु होला। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हो कि न? हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, सहर सहरबाट उठ, संविधान रक्षाको पक्षमा उठ, प्रतिगमनको विरुद्धमा उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू औजार लिएर उठ। संविधान रक्षाको निम्ति है त सबैजना उठ्नुपर्ने हो। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू औजार लिएर उठ। सबैजना गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, मुहार फेर्नलाई उठ, प्रतिगमनको विरुद्धमा उठ। अब लास्ट अन्तरा है त। झिल्का झिल्का बल्नेहरू ज्वाला भएर उठौँ, देशका लागि लड्नेहरू एकजुट भएर उठौँ। झिल्का झिल्का बल्नेहरू ज्वाला भएर उठ, देशका लागि लड्नेहरू एकजुट भएर उठ। उठौँ है सबैजना, प्रतिगमन फाल्नुपर्छ फेरि पनि।
झिल्का बल्नेहरू ज्वाला भएर उठ, देशका लागि लड्नेहरू एकजुट भएर उठ। गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, संविधान रक्षाको पक्षमा उठ, प्रतिगमनको विरुद्धमा उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, प्रतिगमनको विरुद्धमा उठ, संविधान रक्षाको पक्षमा उठ। धन्यवाद, धन्यवाद आदरणीय कमरेडहरू।
अहिले हाम्रो सुनधाराबाट अगाडि बढेको जुलुस मञ्चमा प्रवेश गर्ने क्रम जारी छ। हामीले देखिरहेका छौँ अहिले ठिक पुरानो बसपार्कमा जुलुसको अगाडि भाग आइपुगेको छ। हामीलाई आएको सूचना अनुसार त्रिपुरेश्वरसम्म त्यो जुलुस छुटिएको छैन। काठमाडौँ त्रिपुरेश्वर, सुनधारा, काठमाडौँ मल हुँदै रत्नपारसम्म त्यो पुरै जुलुसले भरिभराउ छ। अहिले त्यो त्रिपुरेश्वरमा भइरहेको जुलुसको अगाडिको भाग अहिले पुरानो बसपार अगाडि आइरहेको छ। लगभग सभास्थल भरिएको छ। काठमाडौँको मुख्य सडकहरू आज मानव सागरले भरिएको छ। केपी ओलीको प्रतिगमनको विरुद्धमा सिङ्गो जनसमुदाय सडकमा विरोधको निम्ति निस्किरहनु भएको छ। अहिले जुलुसहरू आउने क्रम जारी नै छ। जुलुसले नाराहरू घन्काइरहेको छ। महान शहीदहरू लाल सलाम, लाल सलाम, प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम खारेज गर, खारेज गर, संसद विघटन गर्न पाइँदैन, निरङ्कुशता चाहिँदैन, संवैधानिक असंवैधानिक नियुक्ति खारेज गर, खारेज गर, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, मुर्दाबाद, संविधानको रक्षा गरौँ, रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, प्रतिगमन रोक्छौँ, रोक्छौँ, बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, बलात्कारीलाई कारवाही गर, कारवाही गर, लोकतान्त्रिक शक्तिहरू एक हौँ, एक हौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद भन्ने नारा घन्किरहेको छ। उपत्यकाको सबै सहरहरू मानव जनसागरले भरिभराउ छ। केपी ओलीको प्रतिगमनको विरुद्ध आज सिङ्गो देश आन्दोलित छ।
हेलो हजुर, सबै आन्दोलित छन्। त्यही आन्दोलित भएर त त्यो प्रतिगमन विरुद्ध एकसाथ उठेका छन्। फेरि पनि एउटा आह्वान गर्दै आऊ युवाहरू, आऊ युवाहरू भन्दै यहाँहरूको बिचमा फेरि अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रतीक ब्लोन। उहाँले आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्छु, म्युजिक रेडीमा रहनुहोला, नबोलिकन झ्याप्पै दिनुहोला।
Thank you so much साथी। र त्यसै गरी तिमी फुटी लक्ष्य पुग्छु भन्यौ, हामी जुटी जित हुन्छ भन्यौ, तिमी आफ्नो आवाज मात्रै सुन्यौ, हामीले जनताको आवाज सुन्यौ, यही त तिम्रो र हाम्रो फरक पर्यो, बोलेर मात्र क्रान्ति कहाँ हुन्छ र केपी बा। त्यसैले म आज यो जनसभामा मेरो आफ्नो प्रस्तुति जनसङ्गीतकर्मी सङ्घ 3 नम्बर प्रदेशको संयोजक म प्रतीक ब्लोनको तर्फबाट सम्पूर्णमा सम्पूर्ण युवा र विभिन्न गाउँठाउँबाट उपस्थित हुनुभएका सम्पूर्णमा साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै मेरो ट्र्याक प्ले गरिदिनु हुनका निम्ति प्राविधिक मित्रलाई म अनुरोध गर्न चाहन्छु। र झन्डा कसैले पनि नझुकाउनु होला, झन्डा उठाउनु होला। आओ युवा हो भन्ने गीत तपाईँहरूको माझमा म राख्न चाहन्छु र नाचेर साथ दिनु हुनका निम्ति पनि सम्पूर्णमा हार्दिक अनुरोध गर्दै मेरो आफ्नो प्रस्तुति राख्न चाहन्छु। धन्यवाद। प्राविधिक मित्र ट्र्याक। झन्डा नझुकाउनु होला। यो मैले गाउँदै गरेका युवाको गीत हाम्रो गाउँ गाउँमा पुग्नुपर्छ, टोल टोलमा पुग्नुपर्छ। सम्पूर्ण साथीहरूले यो आह्वान गर्न चाहन्छु, प्रतिगमनको विरुद्ध एक ढिक्क भएर हामी ओर्लिनुपर्छ र यिनका ट्र्याक सबैजना नाचेर साथ दिनुको निम्ति म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। Thank you. Track अलिकति बढाइदिनुहोस् होला। खोइ त जोस, खोइ अझ सबैजना नाचौँ है। खोइ हल्ला पुगेन, हल्ला खोइ। आऊ युवा हो लौ आऊ साथी हो, आऊ युवा हो लौ आऊ साथी हो, हाम्रो भाग्य र हाम्रो भविष्य त्यही भेटिन्छ हो, त्यही भेटिन्छ, त्यही भेटिन्छ हो, त्यही भेटिन्छ। जब समानताको घाम झुल्किन्छ, जब समानताको घाम झुल्किन्छ। हो कि होइन हजुर? खै हल्ला। Thank you. नाचौँ है सबैजना नाचौँ। खोइ यतापट्टिको खोइ खोइ। सागरको पीठबाट मोती टिप्न सक्छ युवा, बलिदानको शिखर चढी संसार जित्न सक्छ युवा। हो कि होइन? ओ सागरको पीठबाट मोती टिप्न सक्छ युवा, बलिदानको शिखर चढी संसार जित्न सक्छ युवा।
Hello hello hello
उठल्दैन उगल्दैन न्याय निम्ति लड्छ युवा, उठल्दैन उगल्दैन न्याय निम्ति लड्छ युवा, देशकै स्वाभिमान खातिर हाँस्दै फाँसी चढ्छ युवा, देशकै स्वाभिमान खातिर हाँस्दै फाँसी चढ्छ युवा।
hello hello, track रोक्नु। अहिले
हे आओ युवा हो।
सुन्धारापट्टिबाट
एकैछिन है प्राविधिक मित्र, थोरै हाम्रो श्रद्धेय अध्यक्षज्यूहरू पाल्नु भएको जानकारी पाएको छु।
अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष Comrade Prachanda, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका प्रवक्ता नानकाजी श्रेष्ठ, वरिष्ठ नेता झलनाथ खनाल जुलुसमा सहभागी हुँदै अहिले मञ्चमा प्रवेश गरिरहनु भएको छ।
म फेरि तपाईँहरूको माझमा गाउनेछु। Thank you.
अहिले जुलुसहरू मञ्चमा प्रवेश गर्ने क्रम जारी छ। हामीले देखेका छौँ काठमाडौँ महलमा अगाडि पनि जुलुस भरिभराउँछ। अहिले हाम्रा श्रद्धेय नेतृत्व, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, श्रद्धेय हाम्रा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ, सङ्घर्ष समितिका संयोजक मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण जनसमुदायले झन्डा फहराएर ताली बजाएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै जनसमुदायलाई ताली बजाएर झन्डा फहराएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दैछु। उपत्यकाका सबै सहरहरू मानव सागरले भरिभराउँछ। केपी शर्मा ओलीको प्रतिगामी कदमको विरुद्धमा सिङ्गो देश आन्दोलित छ। आजको यो विशाल विरोध सभालाई विधिवत रूपमा सञ्चालन गरिदिनको निम्ति हाम्रा पार्टीका श्रद्धेय नेता कमरेड लीलामणि पोखरेललाई म हार्दिक अनुरोध गर्दछु। सबै जनसमुदायहरू मञ्चको दायाँ बायाँ बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मञ्चको दाहिनेपट्टि, देब्रेपट्टि र अगाडिपट्टि भएको जनसमुदायहरू शान्तिपूर्वक बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो मञ्चको ठिक अगाडि भएको साथीहरू अगाडि दाहिनेपट्टि गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अहिले पनि त्रिपुरेश्वरबाट जुलुस अगाडि बढिरहेको छ।
यो उल्टोपट्टि साइड पर्यो, यतापट्टिबाट जुलुस आउँदैन, यो खाली हुने र उता काठमाडौँ मल, रत्नपार सबै भरिभर हुने स्थिति छ। त्यसकारणले स्वयंसेवक साथीहरूले अगाडि भएको जनसमुदायलाई मञ्चको दाहिनेपट्टि लानको निम्ति हार्दिक अनुरोध गर्दछु म। स्वयंसेवक साथीहरू,
प्रतिगमन विरुद्धको आन्दोलनमा उत्रनुभएका सम्पूर्ण जनसमुदायमा क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिले यो हामीले आयोजना गरेको यो विरोध सभामा लाखौं जनसमुदायको उपस्थिति छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई आफूलाई अनुशासित ढङ्गले राख्नका निम्ति अनुरोध गर्दछु। यो मञ्चको बायाँपट्टिबाट आएको ठुलो जुलुस छ, त्यहाँ मैले स्वयंसेवक साथीहरूलाई, जुलुसमा आउनुभएका सबै मित्रहरूलाई, सबै साथीहरूलाई बसाउनको निम्ति अनुरोध गर्दछु। सबभन्दा पहिले तपाईँहरू बसिदिनु भयो भने कार्यक्रम अगाडि बढ्दछ। तपाईँहरू बसिदिनुहोस्। यता मञ्चको सामनेतिरबाट आउनुभएका साथीहरू, केही साथीहरू यतापट्टि सर्नुभयो भने व्यवस्थापन गर्न सजिलो हुन्छ। रत्नपारको साइडबाट आइरहेको जुलुस विशाल जुलुस छ। त्यो विशाल जुलुस अगाडि अगाडि नबढिदिएर अब बसिदिनका निम्ति अनुरोध गर्दछु। तपाईँहरू बसिदिनुहोस्, हाम्रो विनम्र अनुरोध छ। कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउनका निम्ति तपाईँहरू बसिदिनु भयो भने हामी कार्यक्रम सहज ढङ्गले अगाडि बढाउनेछौँ। केही मित्रहरू तपाईँहरू अहिले पछाडिको जो जुलुस छ यहाँ धेरै चाप भइसकेको कारणले त्यहीँ बसिदिनका निम्ति अनुरोध गर्दछु। त्यहीँ बसिदिनुहोस्। स्वयंसेवक साथीहरूले बसाउनका निम्ति बसिदिनुहोस्। ठिक छ, मैले
यो टोलीलाई अलिकति ब्याक गरिदिनुहोस् भनेर, भद्रकालीको टोलीलाई अलिकति पछाडि गरिदिनु भन्नुपर्ने भयो।
ठिक छ। अब अगाडिपट्टि आएको जुलुस, अगाडिपट्टि पनि जुलुस छ। अगाडिको जुलुस यो यतापट्टिको जुलुस अलि चाप भएको कारणले गर्दाखेरि त्यो करिडोर छोडिदिनु होला, अलिकति छोडिदिनुहोस्। यो जुलुसलाई यतापट्टि पठाउँ र भद्रकाली साइडतिर यतापट्टि केही ठाउँ खाली छ, त्यसैले यसलाई व्यवस्थापन गर्न यहाँहरूले सहयोग गरिदिनका निम्ति आग्रह गर्दछु। मञ्चको सामनेमा भएको त्यो पेटीको जुलुस, पेटीका साथीहरूले केही बाटो छोडिदिनु भयो भने त्यो जुलुसलाई यतापट्टि व्यवस्थापन गर्न सजिलो हुनेछ। हाम्रो यस कार्यक्रमले सम्पूर्ण कार्यक्रमको सबै हामीले भिजुअल पनि स्क्रिनबाट दिइरहेको छ। त्यसैले त्रिचन्द्र क्याम्पसतिरबाट आउने जुलुस त्यतैपट्टि बसिदिनका निम्ति अनुरोध गर्दछु। त्रिचन्द्र क्याम्पसको तिरबाट रत्नपार्कबाट यता आइरहेको जुलुस त्यतै बसिदिनु होला। हामीलाई यहाँ व्यवस्थापन गर्नको निम्ति ठुलो चाप भएको छ, त्यसैले तपाईँहरू बसिदिनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्।
यो टोलीलाई मुभ गराउन यतातिर अलिकति तपाईँहरू यो टोलीलाई ब्याक गराएर सट्ट लिएर जाने हो भने अलिक ब्याक हुन्छ पछाडि।
यो मञ्चको दायाँपट्टि भएको चाहिँ नि केही अलिकति पछाडि हटिदिनुहोस् या त्यहाँनिर बाटो छोडिदिनुहोस्। त्यसो भयो भने सजिलो हुनेछ। यतापट्टिको ठुलो विशाल जुलुस छ, त्यो विशाल जुलुसलाई व्यवस्थापन गर्नका निम्ति यहाँहरूले सघाइदिनुहोस्, किनभने हामी प्रतिगमन विरुद्धको आन्दोलनमा आएका छौँ। मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र नेपाली जनताले रगत बगाएर ल्याएको, बलिदानबाट ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाका खातिर हामी यति बेला प्रतिगामी शक्तिहरूलाई चुनौती दिनको निम्ति राजधानीमा भेला भएका छौँ। त्यसैले म सम्पूर्ण यो आन्दोलनमा सरिक हुनुभएका सम्पूर्ण आन्दोलनकारी जनसमुदायलाई, अहिले रत्नपारको साइडमा हुनुभएका जति पनि आन्दोलनमा आउनुभएको छ उहाँहरूलाई अहिले जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनका निम्ति अनुरोध गर्दछु।
के भएको कारणले गर्दाखेरि
तपाईहरूले बसेर सहयोग गर्नुभयो भने कार्यक्रम सुचारू हुन्छ।
ल्याएर शान्ति पार्टी गरेर रणदीप पुन चाहिँ त्यहीँ बसे हुन्छ। र्यालीहरू जहाँसम्म आएको छ अलिकति बाटो गरेर अगाडिपट्टि आउने अनि
उताबाट बागबजारबाट छिराइदिनु पर्यो क्या जुलुस।
होल्ड गर्ने भनेर भन्नुहोस् है।
बाग बजारतिर आउनुभएको जुलुस छ त्यहाँ पछाडि छ भने त्यो जुलुस यतापट्टि नआउनु होला, बाग बजारबाट घुमेर भद्रकालीतिर आउनका निम्ति अनुरोध गरिन्छ। के अरे पद्मोदय मोडतिर आउनका निम्ति अनुरोध गरिन्छ। अब सुरु गर्ने, यतापट्टि अलिकति खाली छ
मिल्छ।
यो साइड अगाडिपट्टिको साइडबाट अलिकति बाटो दिनुभयो भने त्यो जुलुसलाई यतापट्टि व्यवस्थापन गर्न सजिलो हुनेछ। मञ्चको सामनेमा भएका पेटीमा भएका साथीहरूले अलिकति सघाइदिनुहोस्। त्यो जुलुसलाई यता निस्कनका निम्ति निकास दिनुभयो भने हामी भद्रकालीको साइडतिर व्यवस्थापन गर्न हामीलाई सजिलो हुनेछ। म यो आग्रह गर्न चाहन्छु। हामी कार्यक्रम छिट्टै सुरु गर्दैछौँ। रत्न पार्कबाट आउनुभएका साथीहरू यता अब मञ्चको साइडतिर आइपुग्ने सम्भावना छैन, त्यसैले बस पार्कबाट भित्र छिरेर, मोडेल अस्पताल नेरबाट तपाईँहरू यो भ्रिकुटी मण्डपको साइडमा आउन सक्नुहुन्छ। रत्नराज्य क्याम्पस र मोडेल अस्पतालको साइडमा आउन सक्नुहुन्छ। म रत्न पार्कको साइडबाट आउनुभएका जुलुसका सहभागी मित्रहरूलाई यतापट्टि अब ठाउँ नभएको कारणले तपाईँहरू बस पार्कबाट भित्र प्रवेश गरेर रत्नराज्य क्याम्पस र मोडेल अस्पतालको छेउबाट तपाईँहरू भ्रिकुटी मण्डपको यो सडकमा आउन सक्नुहुन्छ। त्यसैले त्यो पछाडिबाट आउने जो साथीहरू हुनुहुन्छ अहिले अगाडि नबढ्नका निम्ति मैले अनुरोध गर्दछु।
यताबाट पनि आउँदैन नि त सर धेरै, किनभने यो मास अलिकति गइदिएको भए यतापट्टि आउँछ कि सर? 5000 जति मास त यता जान्छ हजुरको। यो मास आयो भने यता खाली भयो भने अनि यसरी जान्छ क्या सर।
यो अगाडिपट्टिको दाहिनेपट्टिको पेटीमा बसेका साथीहरूले अलिकति सघाइदिनु पर्यो।
जाँदै जाँदैन के गर्नु, सम्भवै छैन। कार्यक्रम सुरु गरौँ।
सर यस्तो गरौँ है, उतापट्टिको चाहिँ होल्ड गर्ने भन। म उताबाट यदि अझ पनि प्रेसरले भ्याएन भने रणदीपमा जुन टोली छ त्यही होल्ड गर भनेर भनौँ
म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
है। सुरु गर्नु भयो हजुर।
सम्पूर्ण आन्दोलनमा आउनुभएका, प्रतिगमन विरुद्धको आन्दोलनमा आउनुभएका सम्पूर्ण जनसमुदायलाई फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्घर्ष समितिले आयोजना गरेको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँहरूले मलाई अनुमति दिनुहुनेछ। युद्ध र आन्दोलनको ताकतमा हामीले निरङ्कुशताको अन्त्य गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्यौं। नेपाललाई आधुनिक नेपाल निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक न्याय सहितको समाजवाद निर्माण गर्ने दिशामा हाम्रा लक्ष्यहरू निर्धारित भए।
त्यही लक्ष्य अनुरूप हामीले संविधानमा पनि समाजवाद उन्मुख समाज निर्माण गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। तर संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामी बडो दुखी छौँ, किनकि यति बेला हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले संसदमा झन्डै 2/3 बहुमतभन्दा बढी बहुमत प्राप्त गरेर सरकार निर्माण गरेका थियौँ। त्यो सरकारमा हामीले हाम्रो पार्टीको तात्कालीन नेता खड्ग प्रसाद ओली, केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्री बनाएका थियौँ। हामीले तय गरेको नीति, कार्यक्रम, कार्ययोजना, हाम्रो पार्टीले चुनावका बेलामा अगाडि सारेको घोषणापत्र, नेपाललाई समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक सुरक्षा सहितको समाजवादको कार्यान्वयन गर्ने, देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्ने जिम्मेवारी राज्यको काँधमा हामीले दिएका थियौँ। तर दुर्भाग्यवश हाम्रो देशको प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली, केपी शर्मा ओलीले यति बेला हामीले निर्माण गरेको युद्ध र आन्दोलनको ताकतमा निर्माण गरेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली र विभिन्न आयोगहरूद्वारा जात, जाति, भाषा, संस्कृतिका जनताको हक अधिकारलाई सुनिश्चित गर्ने विश्वासका साथ हामीले नयाँ नेपाल निर्माण गर्ने अभिभाराको नेतृत्वको जिम्मा लगाएका थियौँ। तर केपी शर्मा ओलीले असो पुस 5 गतेको दिन नेपालको वर्तमान संविधानको विरुद्धमा गएर, नेपालको अहिले हामीले ल्याएको संविधानको विरुद्धमा गएर संसद विघटन गरे। संसद विघटन त्यसैले हाम्रो पार्टीले त्यसलाई एउटा निष्कर्षमा पुर्याउन, प्रतिगमनलाई सच्याउन र साँच्चै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अग्रगामी प्रगतिशील दिशामा अगाडि बढाउन, समाजवादको दिशामा अगाडि बढाउनका निम्ति हामीले यो अभियान चाल्नु परेको छ। विगतमा हाम्रा केही कमी कमजोरी भएका थिए होलान्, हामीले जनताका बीचमा भनेका छौँ। हामीले गरेका ती कमी कमजोरी पनि आजको स्थितिमा हामी जनताका बीचमा कबुल गर्छौँ। हामी गल्ती गर्ने छैनौँ। जनताले हामीले गल्ती गरेका कुराहरू छन् भने जनताले औँलाएका कुराहरूलाई सच्याउने छौँ। त्यो प्रतिबद्धताका साथ अब नयाँ नेपाल निर्माण गर्ने अभियानमा प्रतिगमन विरुद्धको सङ्घर्षमा आजको यो विशाल लाखौं लाख जनताको प्रदर्शनीले, लाखौं लाख जनताको विरोधले एउटा नयाँ सन्देश दिनेछ। प्रतिक्रियावादीहरूलाई, देशघातीहरूलाई, जनघातीहरूलाई, पार्टीघातीहरूलाई, संविधानघातीहरूलाई, उनीहरूलाई आत्मसमर्पण गर्न बाध्य पार्नेछ भन्ने विश्वासका साथ म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब यो कार्यक्रममा हामीले केही पहिलेका भन्दा अलिकति वक्ता साथीहरूलाई, विभिन्न क्षेत्रका वक्ता साथीहरूलाई यहाँ निम्ताएका छौँ। वक्ता साथीहरूलाई हामीले आग्रह गरेका छौँ, यो आन्दोलन एउटा सप्तरङ्गी आन्दोलन पनि बनोस्, सबै क्षेत्रका भावनाहरू पनि यो आन्दोलनमा व्यक्त हुन् भन्ने मनसायले विभिन्न क्षेत्रका वक्ताहरूलाई यहाँ राख्ने गरेका छौँ। म आग्रह गर्न चाहन्छु ती वक्ता साथीहरूले उहाँहरूलाई दिएको समयलाई, निर्धारित समयलाई उहाँहरूले आत्मसात गर्नुहुनेछ। किनभने यति बेला हामीसँग अलिकति धेरै वक्ताहरू भएको कारणले अलिकति पनि समयको गडबडी भयो भने त्यसलाई हामीलाई पुरा गर्न समस्या पर्नेछ। त्यसैले म अब आसन ग्रहणको निम्ति आग्रह गर्न चाहन्छु हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख वक्ता अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई आजको यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल, अब म आजको यो कार्यक्रमको सभापतित्व गरिदिनको निम्ति सभापति गर्ने अध्यक्षलाई, आजको सभाध्यक्षलाई बोलाउनुभन्दा अगाडि हाम्रो पार्टीका विभिन्न निकायका प्रमुखहरू हुनुहुन्छ। हामी हाम्रो पार्टीका निकायका प्रमुखहरूलाई यहाँ बोलाउन आग्रह गर्न उहाँहरूलाई मञ्चमा राख्न आग्रह गर्न चाहन्छु। कमरेड अमृत कुमार बोहरा आउनु भएको छैन, कमरेड नन्द कुमार प्रसाई, कमरेड प्रमेश हमाल। त्यसपछि म आज हाम्रो पार्टीका स्थायी समितिका सम्पूर्ण सदस्यहरूलाई मञ्चमा आसन गर्नको निम्ति आग्रह गर्न चाहन्छु। आजको यो कार्यक्रमको निम्ति सभापतित्व गर्नको लागि बागमती प्रदेश यो आयोजना गरिएको यो ठाउँ बागमती प्रदेशको सह इन्चार्ज, बागमती प्रदेश कमिटीका सह इन्चार्ज कमरेड केन्द्रीय समितिका सदस्य कमरेड हित बहादुर तामाङलाई आजको यस कार्यक्रमको सभापतित्व गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र सँगसँगै उहाँ आसन ग्रहण गर्नुभन्दा अगाडि आजका वक्ता जुन कमरेडहरूलाई छुट्याइएको छ, वक्ता कमरेडहरू मञ्चमा आएर उहाँहरूलाई भनिसकिएको छ, उहाँहरू मञ्चमा आएर बसिदिनको निम्ति आग्रह गर्न चाहन्छु र आफ्ना केही संक्षिप्त मन्तव्यसहित आसन ग्रहण गर्नको निम्ति हितबहादुर तामाङलाई मैले अनुरोध गर्दछु।
धन्यवाद